कुकरमा सिटी लगाएर भात पकाउनु पाइएन रे। अब भात पनि नपकाइ खानु, अब के चिउरा खानु पऱ्यो कि त पाउरोटी खानु पऱ्यो। अब राइस कुकर किनेर राइस कुकरमा भात पकाउनलाई त अब लाइनको ग्यारेन्टी पनि गर्नु पऱ्यो, लाइन त त्यस्तै हो। यसमा चाहिँ नि पुलिसले एउटा कुरा चाहिँ भन्न छुटाएको छ क्या, जुन मेजर थियो होइन, त्यसले ध्वनि प्रदूषण मात्रै नगर्ने र वायु प्रदूषण पनि गर्थ्यो कि, त्यसले पार्न पनि नहुने, जोडसँग पार्नु भएन अथवा ठुस्स पनि पार्नु भएन, गनाउँछ। ट्राफिक पुलिसले चाहिँ यहाँनिर यो यसरी रोकिरहेको यो गाडीहरूलाई चाहिँ रोक्न नदिनु पर्ने हो, एउटा सानो अनुरोध मेरो। हेरेर हिँडौ, नयाँ पिच भनेर खुरुरु गोलीको यसमा पत्ता कुद्नेहरू चाहिँ होसियार, यो बाटो हिँड्दाखेरि चाहिँ लडिएला, चिप्लिने खाले हिलो छ, लड्न सक्ने चान्स पनि छ हौ। वाक्क लाग्दो जिन्दगी दिक्क लाग्दो संसार भन्थ्यो, त्यस्तै छ हौ यो बाटो। तपाईँहरू अब दसैँमा घर आउँदालाई चाहिँ मजाले रेनकोट लाएर आउनु होला, जान्ने भएर फसायो क्या हो। हेलो हाई नमस्ते साथीहरू, welcome back फेरि एउटा नयाँ भ्लगमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र अहिलेको जल्दो बल्दो विषय आजबाट अब सामाजिक सञ्जाल नचल्ने रे, फेसबुक नचल्ने, यता युट्युब नचल्ने, अरू के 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 इन्स्टा ट्विटर होइन, थुप्रै साइटहरू छ जुन नचल्ने भनेर भनिएको छ। र अब यो भिडियोमा पनि खासै भ्युज आउला जस्तो चाहिँ अब मलाई लाग्न छोडिसक्यो, किनभने मुस्किलले 2-4 हजार भ्युज आउँथ्यो, अब त्यही पनि आउला जस्तो चाहिँ लाग्दैन। अब यो निर्णयले सरकारको एकदम के भन्ने, अब आफ्नो अलिकति के भन्छ त्यसलाई, जुन उसले गर्छु भनेको थियो चुनावी ताका त्यो पुरा गर्न सकेन, त्यसपछि जुन आलोचना सहिरहनु परिरहेको छ, त्यो सुन्नु परेको छ, त्यो सुनिरहँदाखेरि उसलाई चाहिँ दिक्क लाग्यो। त्यही भएर आलोचना गर्ने ठाउँ नै नराखिदिएपछि त केमा गर्छन् भन्ने चाहिँ सरकारले लिएको जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ के कसो लाग्छ कुन्नि। अब आज एमालेको एउटा कार्यक्रम भइरहेको रहेछ, अधिवेशन हो कि महाधिवेशन के भन्दै थियो। अब त्यहाँनिरको कार्यक्रमको उद्घाटन अब फेसबुकबाटै उनीहरूले फोटोहरू यताउता सेयर गरिरहेको छ। उनीहरूले चाहिँ चलाउन पाउने, हामीहरूले चाहिँ चलाउन नपाउने, मतलब के त भनेपछि उनीहरूले आफ्नो हिसाबले आफ्नो अनुकूलले चलाउन पाउनु पऱ्यो होइन। हामीहरूले जुन कतिपयले भन्छन् नि, झोलेहरू बाहेक बाँकीले त गाली नै गरिरहेछन् होइन। हिजो प्रचण्डको सरकारमा हुँदा यिनै काङ्ग्रेस एमालेका झोलेहरूले भन्ने गर्थ्यो कि ओहो टिकटक बन्द गर्यो यस्तो उसो भनेर होइन। अब अहिले चाहिँ उसले एउटा बन्द गरेको थियो, यिनीहरूले 26वटा बन्द गरिदिएको छ। अब त्यही हो, यिनीहरूले अब हिजोको पालामा चाहिँ राजाको पालामा बोल्न पाइँदैन थियो भन्दै भन्थे, अब यिनीहरूले पनि अब त्यस्तै नै छाटकाट ल्याइरहेको छ। धेरै छैन, आफ्नो साख आफै घटाइरहेको छ यी नेताहरूले। अब के भन्ने, एउटा जुन अलिकति IT सेक्टरमा, यो डिजिटल सेक्टरमा नेपाल अघि बढिरहेको थियो, अब अरू सबै उँधो गतितिर लाग्छ, यिनीहरू के अरे उँभो गतितिर लाग्छ, यिनीहरू उँधो गतितिर लागिरहेको छ। अब दुनियाँ एकातिर, नेपाल उल्टोतिर, उल्टो बाटो। अब ढुङ्गे युगमा छिटै पुऱ्याउँछन् है यिनीहरूले यस्तो भएर। अब के गर्नु होइन, हामीले नै छानेर पठाएको हो, हामीले त भोग्न परिहाल्यो नि। अब यस्तोमा चाहिँ केही झोलेहरूले चाहिँ बाहिरबाट होइन विदेशमा हुन्छन्, फेरि ती नेपालमा छैनन्। हाम्रो नेताले ठिक गरेर दर्ता हुनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अरे यार मुला लुवादेहरू 78 सालदेखि त कर तिरिरहेछ त यिनीहरूले, त्यो पनि स्टडी गर्नु नि। रजिस्टर नियमनको नाममा यिनीहरूले मन लागेको पोस्ट चाहिँ राख्ने, यिनीहरूलाई हटाउनु मन लागेको पोस्ट चाहिँ हटाउनु पाउनु पर्ने, त्यस्तो गर्न खोजिरहेको छ। हिजोको दिनमा टिकटक बन्द हुँदा कति घाटा लाग्यो देशलाई, अब अहिले 26वटा साइट बन्द गर्दा कतिवटा घाटा लाग्ने हो, यसको कुनै लेखाजोखा छ? ती झोलेहरू जो विदेशमा बसेर फुत्रु फुत्रु उफ्रिरहेको छ, उनीहरूले विदेशबाट पठाउने रेमिट्यान्स कुल स्यालेरीभन्दा बढी नै जान्छ कि नेपालबाट विदेश पैसा। अब यो बन्द हुने बित्तिकै अब सबले भिपिएन युज गरिहाल्छ, चलाउनु त कसैले पनि छोड्दैन। त्यसपछि अब डाटा प्याक लिन त कम हुन्छ होइन, अब बाहिरको सर्भरबाट युज गरेपछि त पैसा बाहिरी नै भइहाल्यो। यो सब ज्ञान नभएको, के भन्छ, एउटा बेसिक नलेज पनि नभएको नेताहरू यस्तै भएपछि अब पढे लेखेका नेता कोही छैन, अनि यति त हुने भइहाल्यो नि। यिनीहरू नलेज चाहिँ कहाँबाट ल्याउने हो कि? ढङ्ग भए पो, पढाए भए पो। अब फेसबुक सब बन्द गर्यो होइन, युट्युब बन्द गर्यो, अब गुगल क्रोम र जिमेल चाहिँ किन बन्द नगरे भने? किनकि यिनीहरूले आफूले त्यसैबाट गर्नुपर्छ। यिनीहरूको जति पनि साइटहरू छ सबै जिमेलबाटै सर्च गरेर त्यसरी उ गर्ने हो, गुगलबाटै। अनि यिनीहरूको डोमेन जुन छ माइक्रोसफ्ट पनि अब नेपालमा अफिस त बनाएको छैन होला। त्यसपछि जो पनि वेबसाइटहरू छ, वेबसाइट कम्पनीहरू ती पनि त छैनन्। अब त्यसमा चाहिँ यिनीहरूलाई त्यो मतलबै छैन कि बन्द गर्ने भए सबलाई गर्नु पऱ्यो, नगर्ने भए खोल्नु पऱ्यो, सिधा कुरा। र बन्द गरेको औचित्य के, उद्देश्य के भन्दा नेपालमा सूचीकृत भएन। सूचीकृत किन हुनु पऱ्यो भन्दाखेरि तालाचापी यिनी नेताहरूलाई हुनु पऱ्यो। आजकल हेर्नु टिकटकमा अलिकति केही राखिने बित्तिकै कम्युनिटी गाइडलाइन्स भन्दै हटाइरहेको हुन्छ। यसले देशलाई कति घाटा पुर्याइरहेको हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहै छैन। कति कन्टेन्ट क्रिएटरले विदेशी पैसा नेपाल भित्राइरहेको छ होइन। अब हामी त जस्ट सुरु गरे हो, मैले आफ्नो गरे होइन। अब जो लाखौँ भ्यू आउनेहरू छन् उनीहरूको उसमा बोल्नु पर्दाखेरि चाहिँ छ नि त, पैसा आइरहेको छ। कतिजनाले यसैलाई आफ्नो व्यवसाय बनाएको छ, कतिजनाले फेसबुकमा मार्फत पेजहरू बुस्ट गरेर चाहिँ कमाइ पनि रहेको हुन्छ। त्यतातिर चाहिँ यसले अब पसल त चल्न छोड्यो, अब अनलाइन अलिअलि चलिरहेको हुन्छ। अब अनलाइन पनि अब टिकटकबाट मात्रै सबैजनाले गर्छ भन्ने छैन नि त। त्यस्तै हो गाइज, भ्रष्ट बुद्धि भएपछि देश पनि पछाडि जाने भयो, आफू पनि ढुङ्गे युगमै फर्किने निश्चित नै हो। अब ट्विटर लगायत अरू के के चाहिँ दुई तिनवटा रजिस्टर हुन आएको छ भन्ने न्युज चाहिँ सुन्नमा आएको थियो। अब हेरौँ, let's see what will happen होइन। तर यो चाहिँ गलत हो, गलत म्यासेज जान्छ विदेशमा पनि। अब IT sector पनि अब धाराशायी नै हुने भयो सरकारी कम्पनी जस्तै। अब यसको प्रत्यक्ष असर भनेको टेलिकमहरूलाई पर्छ कि, नेपाल टेलिकमलाई। अब नेपाल टेलिकम डुबाउने खेल हो यो सब यिनीहरूको, किनकि सरकारी कार्यालय तिनीहरूलाई डुबाउनै छ। यस्तै हो गाइज। अब तपाईँहरूको धारणा के छ यो विषयमा, सामाजिक सञ्जाल बन्द गर्ने विषयमा? अब तपाईँहरूले आफ्नो राय कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ के लाग्छ होइन। पार्टीगत हिसाबले भन्दा पनि व्यक्तिगत रूपमा वैचारिक रूपमा आफ्नो धारणा राखिदिनु भयो भने चाहिँ थाहा हुन्छ के तपाईँ हाम्रो मानसपटलमा के छ भन्ने कुरा अलिकति धेरैले पनि थाहा पाउँछ। अब नेपालबाट भ्यू आउन चाहिँ अब त्यस्तै हो होइन, विदेशबाट अलिअलि चाहिँ आउला। अब त्यति भन्दैमा युट्युबबाट भ्यू आउँदैन, म पैसा आउँदैन भन्दैमा भिडियो बनाउन छोडिहाल्न चाहिँ प्लान छैन। आफ्नो कन्टेन्टलाई चाहिँ कन्टिन्युटी दिने हो, बाँकी अब हेर्दै जाउँ के के हुन्छ होइन। यत्तिकै रहरले सुरु गरे हो, अब रहर पुरा नहुन्जेल युज गरिन्छ, रहर पुरा भएपछि त्यस्तै हो। त्यसपछि अनि टाटा बाई बाई भन्नुपर्ने दिन पनि आउन सक्ला। अहिले म जाँदैछु बरघाटतिर र तपाईँलाई देखाउँछु आज दाउन्नेको बाटो सँगसँगै यो हाइवेको अवस्थाको बारेमा। अहिले म काउसती कटेर डन्डानिर आइपुग्न लाएँ। सरकारलाई गाली गर्दै गर्दै यहाँसम्म चाहिँ आइपुगिएछ, धेरै नै गाली गरियो क्या हो। सुरक्षित साथ हिँड्नु होला साथीहरू, आजकल धेरै दुर्घटनाहरू बढ्न थालेको छ बाटोमा, बाटो भर्खर बनाइरहेको छ होइन। पिच भयो भनेर मान्छे तुफान कुदाउने गरिरहेको हुन्छ। अलिकति स्पिड नियन्त्रण गर्नुपर्छ, सामाजिक सञ्जालभन्दा पनि बढी स्पिड नियन्त्रण गरेन भने चाहिँ दुःख पाइन्छ है। यहाँनिरको यति बाटो पनि पिच गरेको छैन, यस्तै छ, खत्तम छ अब देश भने के भन्ने, के भनेर उ गर्नु के मुलाहरूलाई के लाज सरम भएको भए पो। विशेष गरी जसको घरको कोही परिवारको सदस्य विदेश हुनुहुन्थ्यो, अब घरमा बुवा आमा मात्रै भएको होइन, अब खासै तपाईँ हामी जस्तो मोबाइल चलाउन नजान्ने होइन, सिस्टम फ्रेन्डली नहुनु भएकोहरूलाई कति सजिलो भएको थियो। सोसल साइट चलाउँदा चित्रहरू हेर्नुहुन्थ्यो, पढ्न नजाने पनि आएको कलहरू उठाउनुहुन्थ्यो, सोसल साइटमा फोटो हेरेर पनि फोन गर्न जान्नुहुन्थ्यो।
भने अब त्यो चाहिँ अलिकति असर पर्ने देखियो। त्यसमा चाहिँ परिवारसँग सम्पर्कै टुट्ने भयो क्या। अब रेमिटेन्स पठाउँछ विदेशीले, तिनले आफ्नो घर परिवारसँग बोल्न पनि नपाउने अवस्था आयो। अब नेपालमा बस्नु छ भने ए नेताहरूको गुणगान गाउने होइन, त्यही गऱ्यो भने चाहिँ बल्ल हुन्छ, नत्र भने चाहिँ अह कामै छैन। अस्ति भन्थ्यो नि एउटा उसले, विदेशै जाने के अरे जेलै जाने त हो नि, आज नभए भोलि त जानु छँदैछ भन्थ्यो। त्यो के भन्छ, कस्तो नाम बिर्स्यो हौ, आओ आओ भन्ने नामै बिर्स्यो यार, के थियो हौ त्यसको नाम भन्न आएन के। जे होस् तपाईँले बुझिहाल्नुभयो, त्यस्तै हो के, त्यसले भन्ने जस्तै हो। नेपालमा बस्नु छ भने यिनको जय जयकार गर्नु पऱ्यो, नत्र भने कि विदेश जानुहोस् कि त भने यहीँ कतै थन्किएर बस्नुहोस्। यहाँनिर के हो फेरि चेकिङ, दसैँ आयो, दसैँ मामालाई पनि दसैँ आयो, ह्याप्पी दसैँ मामा भन्नु होला। मामाहरू देख्दा पनि एउटा काठमाडौँको हिजोको न्युज याद आयो यार। काठमाडौँ उपत्यका प्रहरी प्रमुख नयाँ फेरिएपछि उहाँले भन्नुभएको कुरा चाहिँ तपाईँहरूले पनि सुन्नुभयो होला। त्यहाँनिर चाहिँ के भनेको छ भने बिहान बिहानै उठेर अथवा राति अबेरसम्म आएर कुकरमा सिटी लगाएर भात पकाउनु पाइएन रे। अब भात पनि नपकाइ खानु, अब के चिउरा खानु पऱ्यो कि त पाउरोटी खानु पऱ्यो। अब राइस कुकर किनेर राइस कुकरमा भात पकाउनुलाई त अब लाइनको ग्यारेन्टी पनि गर्नु पऱ्यो। लाइन त त्यस्तै हो, आउँछ जान्छ आउँछ जान्छ गरिरहेको हुन्छ होइन। अनि अब टोइलेटको फ्लस गर्दाखेरि अब सकेसम्म कम आवाज निकाल्ने भन्छ। अब फ्लस पनि नगर्नु, अब के टोइलेट पेपरले पुसेर हिँड्नु? अनि त्यसपछि अब फ्लस गर्दा कति नै आवाज आउँछ, ध्वनि प्रदूषण हुने गरी। तर यसमा चाहिँ नि पुलिसले एउटा कुरा चाहिँ भन्न छुटाएको छ क्या, जुन मेजर थियो होइन, त्यसले ध्वनि प्रदूषण मात्रै नगर्ने र वायु प्रदूषण पनि गर्थ्यो कि, त्यसले पाद्न पनि नहुने, जोडसँग पाद्नु भएन अथवा ठुस्स पनि पाद्नु भएन, गनाउँछ, साउन्ड पोल्युसन हुन्छ भनेर चाहिँ भन्न छुटेछ क्या। पाद्न पनि रोक्नु पऱ्यो हौ सरकार। अब हाम्रो पुलिस पनि प्रहरीको कन्सर्न पनि अब के लजिकले भने अब मैले चाहिँ बुझ्न सकिनँ यार। अब नखोक्नु, त्यसपछि कुकरमा भात नपकाउने, त्यसपछि टोइलेटको फ्लस गर्दा विचार के अरे कम आवाज आउने तरिका अप्नाउने, यो केही अरू पार्ट त ठिकै होला। अब धेरै जसो अब कतिपय बाइकहरू स्टार्ट गर्दाखेरि पनि पुरै टोलै थर्काउने टाइपको हुन्छ होइन, त्यस्तोमा चाहिँ कन्ट्रोल गर्नु जरुरी छ। अब कोही फोनमा चर्को स्वरले बोल्ने हुन्छ, त्यो पनि ठिकै हो है, तर अब खोकी रोकेर पनि सकिँदैन होइन, कसैले सक्छ त खोकी रोक्न? सकिँदैन नि त। त्यसपछि अब प्रेसर कुकरमा खाना पकाएर खानु पऱ्यो, सबैसँग राइस कुकर हुन्न, लाइन हुन्न। त्यसपछि टोइलेटको फ्लस भन्छ, टोइलेटको फ्लसले छिमेकीलाई डिस्टर्ब भयो भनेर चाहिँ कसले सोच्यो होला यार। अहिले नेपाल हो होइन, जे पनि भइरहेको हुन्छ कि सब उल्टो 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 उल्टो, कसले के कसले के है, अचम्म छ भने सधैँ एउटा नयाँ नयाँ पुरा त्यो हामी कन्टेन्ट क्रिएटर भन्दा नि अहिले त्यो सरकार र सरकार मातहतका मान्छेहरू नै कन्टेन्ट क्रिएटर भइसक्यो कि, यस्तो कमेडी गराइरहेको हुन्छ डेली, एउटा एउटा हाँसो लाग्दो कुराहरू चाहिँ सुन्नमा आउँछ है। अब उहाँले के लजिकले भन्नुभयो अलिकति बुझ्न गाह्रो पऱ्यो। त्यस्तो चाहिँ खाना पकाउँदा र टोइलेट फ्लस गर्दा खोक्दा साउन्ड पोल्युसन भयो भन्ने चाहिँ अति हो। कोही हुन्छ त्यत्तिकै बिना कारण हाकथु हाकथु गरिराख्ने, तिनको केसमा चाहिँ ठिकै हो, तर नर्मल्ली रातभरि खोकी लाग्यो भने के गर्नु? कहिलेकाहीँ हुन्छ नि त, बिरामी परिन्छ नि त चिसोले गर्दा। त्यतिखेर मुखमा मजाले कपडा कोचेर बस्नु है काठमाडौँमा हुने साथीहरू। फेरि 3 लाख रुपियाँ 5 वर्ष जेल के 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 सुन्थेँ, छिमेकीले कम्प्लेन गर्दैला र युएसमा जस्तो फुट्ट ट्राफिक के भन्छ, ट्राफिक भन्दा सिटी पुलिस आएर अनि लिएर जाने हो। तपाईँहरूलाई विचार गरौँ है साथी हो। हुन त यो भिडियो तपाईँसँग पुग्छ कि पुग्दैन भन्नेमै म डाउट छु यार। युट्युब बन्द ब्यान्ड हानिसक्यो, अपलोड गर्ने बेलासम्म खोल्दै त हुन्थ्यो। त्यस रमाइलो रमाइलो किस्सा भइरहेछ नेपालमा हिजो आज। ल है चोर मरा आइपुग्न लागे, यो सध्य मान्छे हो कि के हो, अझै हिँडिरहेको थियो यार, जिताउँछन् हौ यस्ताले। यतातिर चाहिँ भर्खर पानी बन्द भए जस्तो छ, पुरा राफ उठिरहेछ पिचबाट। अब तातेको पिचमा पानी पर्दाखेरि होइन झ्वाइँ गऱ्यो होला, त्यस्तै हो। पानी चाहिँ रोकिसकेको छ। कहाँसम्म पऱ्यो कि अब यो पानी, यतै पऱ्यो कि दाउन्नेतिर पनि परेको छ कि? दाउन्नेतिर पऱ्यो भने चाहिँ मजाले चिप्लिँदै जानुपर्छ, परेन भने धुलो खाँदै जानुपर्छ। गाह्रो छ, जे गरी पनि सुख छैन दाउन्नेको बाटोमा हिँड्दाखेरि त। मजाको चिसो छ, भर्खर पानी परेको भएर होला नि। यो पुल चाहिँ दसैँसम्ममा चल्छ कि भन्ने लागिरहेको थियो, तर मङ्सिरै लाग्ने भयो यो चल्ने बेलासम्म। ल यहाँनिर मैले भनेको थिएँ नि, बाटो पहिलाको भिडियोहरूमा भनिरहेको थिएँ कि बाटो भाँसिया छ, धेरैले दुःख पाउनेवाला छ भनेर। यहीँनिर गाडी बिग्रिएछ कि ट्रक मजाले। यस्तै हो नेपालको बाटो, नेपाल हो जे पनि हुन्छ यहाँ। तपाईँ बस कमिसन दिनुहोस्, काम तु भइहाल्छ। अहिले चाहिँ अरुण खोला आइपुग्यो। अरुण खोलाको यहाँनिर यस्तो छ नि, साँगुरो साँगुरो छ बाटो पनि, यताबाट उता उता यता के के हो के के हो छ। त्यसपछि अलिकति यो पुलको मुख्यनिर यस्तो हुँदाखेरि चाहिँ अनि कन्फ्युजन हुन्छ कि जाम लागे जस्तो भनौँ या के भनौँ, पछाडि पछाडि हिँड्नुपर्छ। उताबाट गएको भए पनि हुने रहेछ क्या हो। यताबाट आइहालेँ आफ्नो साइड भन्दै। ट्राफिक पुलिसले चाहिँ यहाँनिर यो यसरी रोकिरहेको यो गाडीहरूलाई चाहिँ रोक्न नदिनु पर्ने हो, एउटा सानो अनुरोध मेरो। किन भन्दाखेरि यसले अलिकति दुर्घटना बढाउने छाटकाट देखिन्छ कि। अब बाटो हेर्नु न, एउटा गाडी हिँडेपछि अर्को गाडी हिँड्नुलाई कस्तो गाह्रो भयो जस्तो हुन्छ कि, अलिकति डरवाला एक्सिडेन्ट हुने हो कि छोइने हो कि भन्ने त्यो चाहिँ फिल हुन्छ क्या। यो रोक्ने होइन नि त हाइवेमा यसरी छेउमा, भन्न सकिँदैन। जबसम्म केही हुँदैन केही हुन्न, अनि केही भइसकेपछि चाहिँ ठुल्लै हुन्छ कि। अब यसमा ट्राफिक प्रहरीले ध्यान दिनु पऱ्यो। यो अरुण खोलादेखि दुम्कीबास कताको एरियामा पर्छ होइन, उहाँले चाहिँ अहिलेलाई चाहिँ पानी परिरहेछ, तर म भाइजर पुस्दै क्यामेराको यो लेन्स पुस्दै हिँडिरहेको छु। यस्तो खाल्टोहरू यहाँनिर कहिले यो टाल्ने हो खै, छड यस्तो देखाइदिएको छ, भ्वाङ पर्ला जस्तो या टायरमै पनि। यो नयाँ पिच हो, यो पनि भत्किसकेको छ, हेर्नु न, खोपिल्टो खोपिल्टो परिसक्यो कि। कमाल अफ दारू, दारू र घुस, जसले गर्दा बाटो ढुस। हेरेर हिँडौ नयाँ पिच भनेर खुरुरु गोलीको स्पिडमा फुत्त कुद्नेहरू चाहिँ होसियार, यो बाटो हिँड्दाखेरि चाहिँ लडिएला। अब अहिले चाहिँ दुम्कीबास बजार कटेर पनि ज्यामिरे आइपुग्यो। अब ज्यामिरेबाट चाहिँ अलिकति अगाडिबाट त्यही हो गाइज, दाउन्ने सुरु हुन्छ होइन। अब दाउन्नेतिरको के छ कसो छ, अब यहाँबाट सुरु हुन्छ। अघि हल्का हल्का पानी चाहिँ पर्दै थियो, तर कता पऱ्यो के पऱ्यो कुन्ने। अब अलिकति माथि जाउँ, कस्तो छ बाटो है, हिँड्न लायक छ कि छैन थाहा भइहाल्छ। बाटो भएको पनि भत्किरहेको छ अलिकति। यो नमिलेको पिच छ नि जुन यो अलिअलि फुट्दा फुट्दा बाँकी राखेको ज्याद्रो पिच क्या, अब नफुटेको वाला भनौँ न, त्यो पिच पनि अब जोत्दियो भने कि कमसेकम यसले गर्दाखेरि दुर्घटना त बढ्न पाउँदैन यार। कहीँ कहीँ यस्तो बसिरहेको छ है। यो कार अलिकति खाल्टो आए सक्दैन हिँड्न, त्यो चाहिँ अहिले पुरै यहाँ अघि अघि कुदिरहेको छ क्या, जान दे है मलाई। ओए ओए के गर्छु यार, यहाँनिर चाहिँ धुलो उडेको छ है, न पानी खनायो मान्छेले न त भगवान्जीले। औच यस्तो यहाँनिर फेरि प्रायः जसो यस्तो चिप्लिने खाले ढुङ्गाहरू छ नि, केही पनि देखिन्न, खाल्टाहरू घडाङ घुडुङ चिप्लिएर पुरा अटेकै होइन, तपाईँहरू बुझ्नुहुन्छ नि। जेन्जी टङ। ओइ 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 यो बढी कुदाइयो क्या हो। धुलो हल्का हल्का चाहिँ उडिरहेछ, अस्ति अस्ति जस्तो चाहिँ छैन है। गाइज दसैँ आउनु लाग्यो, अब के गर्नु, प्लेन टिकट दोब्बर भइसक्ला दसैँसम्ममा। अब यहीबाट हिँड्नुपर्छ। तपाईँहरू अब केमा हेर्नुहुन्छ खै, त्यतिन्जेलसम्म युट्युब बन्द भइदियो भने बाटोको अवस्था पनि तपाईँहरूले पाउन गाह्रो गाह्रै होला। मेरो बायोमा भएको चाहिँ होइन, बायो भने डिस्क्रिप्सनमा भएको मेरो नम्बर सरी डिस्क्रिप्सनमा भएको मेरो टिकटकको लिङ्क छ होइन, त्यसबाट पनि सर्च गरेर तपाईँले मलाई टिकटकमा कनेक्ट गर्न सक्नुहुन्छ है। म टिकटकमा पनि हाल्नेछु यदि युट्युबमा खासै तपाईँहरूले हेर्न छुटाउनु भयो भने चाहिँ। मस्त धुलो उडिरहेछ है, नेपालको सुगन्ध हो यो, हाम्रो जन्मभूमिको सुगन्ध। फिल the Nepal के फ्रम स्मेल। के हो यो? ए म त घोप्टेछ कि भनेको, पुरै पुरिएर आएछ यार यो गाडी त। ओ धुलो, आमामा कस्तो धुलो यार यहाँनिर त। पुरै पिच गर्नुलाई त्यो कम्प्रेसर लाएर उडाइरहेको हुन्छ नि त्यस्तै जस्तो के नेक्स्ट लेभलको धुलो छ यार उडेको। ओ my God. ओइ तपाईँहरू अब दसैँको लागि बाइकमा टक्क काठमाडौँदेखि होइन अथवा पूर्वतिरबाटको देशको अन्य कुनै पनि भागबाट आउन खोज्दै हुनुहुन्छ भने दसैँको लागि यस्तै धुलो चाहिँ मजाले उड्नेवाला छ, अझ बढी उड्ला, किनकि त्यतिखेर त अब पुरै उ गरिरहेको हुन्छ, के भन्छ यताबाट हिँड्नु पऱ्यो यार। त्यतिखेर त गाडीको चाप पनि बढी हुन्छ, गाह्रै हुन्छ त हौ। म कहाँ फसेँ यार, यता के गरेर पुरा बाउन्ड्री लगाइरह त। अब यो फेरि अर्को लेभलको यहाँ ढलान गर्नलाई हो कि के हो, पुरै हिलो सोहोर सार यताउता गरिरहेछ। मस्त धुलो खाइयो यार। ओहो यो टिप्परले म जाने रहेछ नि, पुरै खाली बाटोमा फिलिल्ल कुदाएर धुलो उडाउनु उडाएछ यार। यस्तो धुलो उडिरहेको हुन्छ कि बाटो देख्न पनि गाह्रो हुन्छ कि कहाँनिर सही छ कहाँनिर खत्तम छ भनेर। अब यो उताबाट रिएछ यार, यिनीहरूले बाटो छोड्दैन कि उहाँलेहरू। ओइ गलत डिसिसन भएको, ओभरटेक गर्न लागेको। ओइ ढुङ्गा पो छुट्यो यार, धन्न सानो ढुङ्गा थियो। गाडीको पछाडि हिँड्नु पनि अर्को रिस्क छ कि यो।
यहाँनिर पुरा धमाधम कलभर्ट चाहिँ बनाइसकेछ है। ल यति भएपछि चाहिँ अलिकति पहिरोले डिस्टर्बेन्स हान्ने काम चाहिँ नहोला, बाक्लै बनाएको छ त हौ। जोस गराएछन् केटाहरूले, यति भयो नि। दाउन्ने बजार चाहिँ आइपुग्यो है। यहाँनिर चाहिँ आमा पुरा हिलो चाहिँ मस्तको छ है, चिप्लिने खाले हिलो छ, लड्न सक्ने चान्स पनि छ हौ यहाँनिर त। एकदम सम्हालिएर हिँडिरहेको छु, यो हिलोमा नचिप्लियोस् भनेर। यता सोर्दै पनि छ हिलो फेरि, त्यसमाथि आइदिन्छ यहाँको भाले फेरि बिच बाटोमा मे हुँ डन भन्दै। जस जाम नपरिकन सरासर आइयो यहाँसम्म, धुलो त खाइयो। अब अगाडि हेर्दै जाउँ कस्तो छ के छ। तल पुरा यस्तो ओए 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 पल्ट्यो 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 पल्ट्यो, आउनुपर्छ यताबाट जाने, यताबाट उयो साइडबाट जाने, यताबाट यताबाट जानु, चिप्लिन्न। आफ्नो चेन बद्न थालिसक्यो कता कता गरेर। बिचरा कस्तो नराम्ररी पछाडि हेर धन्न आफै उठ्यो। मैले भन्दै थिएँ नि बहुत चिप्लो छ यहाँनिर यो बजार एरियामा भनेर। वाक्क लाग्दो जिन्दगी दिक्क लाग्दो संसार भन्थ्यो, त्यस्तै छ हौ यो बाटो। आमामा यो गाडीले के विधि धुलो उडायो यार। दाउन्नेमा यो बजारमा चाहिँ पुरै पानी राखेर धुलो नउडोस् भन्नको लागि राखेको पानीमा यस्तो चिप्लो भएको छ। आमामा अघि तपाईँले पनि देख्नुभयो एउटा स्कुटी कति नराम्ररी पछारियो बिचरा हिलोमा। बहुत सम्हालिएर हिँड्नुपर्छ। दाउन्ने बजार क्षेत्रमा म्याक्सिमम् चिप्लो नै हुन्छ क्या। कस्तो सेतो घाम लागेको हो, पानी पर्ला जस्तो छ हौ। यस्तो घाम लाग्यो भने चाहिँ पक्कै पानी चाहिँ परिहाल्छ कि। अहिले दिउँसो नपऱ्यो भने रातिसम्ममा त। यहाँ त पुरै यत्रो तासेको रहेछ, म त पहिरो गएछ कि भनेको। अब बाटो चाहिँ त्यहाँसम्म पुरै फराकिलो हुन्छ, त्यसपछि यस्तो मस्त हुन्छ नि चलाउन यो बाटोमा, मजा आउँछ हौ गाइज। धुलो त यता पनि कमी चाहिँ रहेनछ है। तपाईँहरू अब दसैँमा घर आउँदालाई चाहिँ मजाले रेनकोट लाएर आउनु होला, धुलो व्यापक उड्नेवाला छ। पानी पऱ्यो भने नि रेनकोटले ओतिहाल्छ। यहाँनिर त कस्तो साँघुरो भएछ, उतातिर माटो खसालेको छ, यतातिर पुरै दबाएको छ। गाडीको पछि पछि पो हिँड्नुपर्ने भयो त। ओहो, अगाडि चाहिँ अलिकति साँघुरो नै छ के बाटो। यतातिरबाट जाउँ कि के गरौँ गरौँ। ओ यहाँनिर साँघुरो छ कि बाटो, त्यही भएर हल्का कुर्नु चाहिँ पर्छ। तपाईँ जहाँ पनि यो दाउन्नेको बाटोमा हिँड्दाखेरि पानी अलिकति देख्नुहुन्छ, चिसो ओसिलो होइन, त्यहाँनिर चाहिँ तपाईँ स्पिड कन्ट्रोल गरिहाल्नु कि घटाइहाल्नु, आ सकिहाल्छु धानिहाल्छु भनेर चाहिँ नहिँड्नु होला। त्यो ढलान गर्ने काम चाहिँ धमाधम गरिरहेछ होइन। अलिकति घाम लाग्ने बित्तिकै पानी ओत्ने बित्तिकै झ्यामझुम काम चाहिँ छिटो भइरहेछ। अलिकति पहिल्यै टाइम बढी लगाइदिया भएर मात्रै हो। हुन्छ क्या हो, कोही जान दे मलाई। धेरै ठाउँमा चाहिँ ढलानको काम भइरहेछ दाउन्नेमा। एकजना साथीले चाहिँ सोध्दै हुनुहुन्थ्यो कमेन्टमा के कतिको काम भएको छ, कति जस्तो पुरा भएको छ भन्नुभएको थियो। लगभग धेरै जसो मेन मेन ठाउँहरूमा चाहिँ भइसकेको छ ढलान है। विशेष गरी यता बर्घाटतिर पुग्ने बेलातिर चाहिँ अलि बढी भएको छ उता साइडभन्दा, दुम्कीबास साइडतिर भन्दा चाहिँ। यहाँनिर त कस्तो चिप्लो भएको हो, एकदम केयर गरेर हिँड्नुपर्ने छ त यार। तेरिका खल्टाखुल्टी चिप्लो उस्तै छ त, अलिकति मिलाइदिया भए नि हुन्थ्यो, ग्राभेल स्राभेल राखेको अरे बिजोगै छ हौ। यहाँबाट अगाडि चाहिँ ढलान गरेको छ। अब यो ढलान कहिलेसम्म खोलिसक्ने हो हिँड्नको लागि? अब करिब करिब बर्घाट पुग्नै लाग्यो हौ म त। ल अगाडितिर त जाम पो छ त हौ, के को जाम हो, के भएछ? जाम हुने ठाउँ त होइन खासै, गाडी बिग्रेर हो कि अरू केही भएर हो कि। बाटो भाँसिने एरिया चाहिँ हो होइन यतानिर, तर अब बाटो त थुप्रै बनाइसकेको थियो, के गरिरहेछ हौ। यहाँनिर चाहिँ म्याक्सिमम् भाँसिरहेको हुन्छ कि, साइडतिर पुरै भाँसिन्छ होइन, भाँसिने ठाउँ छ। त्यही भएर यहाँनिर यो पुरै थुप्रो पहाड काटेर, अनि यो अहिले म हिँडिरहेको ठाउँ चाहिँ पहिला पहाड थियो कि यहाँनिर, त्यो बना हो। चिप्लो भएर हो कि के भएर हो, साँघुरो भएर हो कि, यहीँसम्म पुरै भाँसिएको छ कि त्यहाँ ड्रम भएको ठाउँसम्म हेर्नु न। ल यो गाडी कहाँ हालेछ ल अब भयो, अब बाइक पनि जाने ठाउँ छैन यार, बढी जान्ने भएर फसायो क्या हो। जाम लाउन ठुलो केही पनि हुनु पर्दैन कि, यतिमा केही पनि छैन यार। धेरै भएकै उयो ट्रक बिग्रिया होला, या त यो गाडीले गर्दाखेरि जाम लगाइदियो हो कि। ल अब यति बाटो भइसकेपछि चाहिँ अब सरर पिचै पिच झरिन्छ होइन। अब भ्याइयो अफ रोड चाहिँ, अब कम्प्लिट पिच। यो खुर्साने खोलाको पुल, यहाँबाट चाहिँ अब बल्ल आराम हुन्छ कि शरीरलाई पनि, बाइकलाई पनि, गाडीलाई पनि। ल यतातिर त पुरै भाँसिन लागेको छ त हौ, पिच गराएर नसक्दै तलबाट त पुरै गइरहेछ जस्तो छ।
ल गाइज, यस मोडमा आइपुगेँ। युट्युब बन्द भए पनि भिडियो बनाउनु चाहिँ छोडिँदैन होइन। हेर्नु पुरै धुल्लामै भएर चाहिँ आएको छु। बाइक हेर्नुहोस्, बाइक पुरै ध्वस्तै भइसकेको छ, सब हिलै हिलो भएको छ। चेनबाट पनि कता कता आवाज आइरहेछ, के के भइरहेछ। यस्तै हो, दाउन्नेको बाटो हिँड्नु सजिलो चाहिँ छैन। यस्तो गर्मी फिल भइरहेछ। कपडा हेर्नु, कपडा पनि बिजोग भइसक्यो कि धुलोले। टक्क यहाँको भ्यू चाहिँ मस्त देखिन्छ हौ। यहाँ माथि अलिकति बाइक रोकेर हिँडेको छु, यहाँको भ्यू चाहिँ हेर्नु न, यस्तो दामी भ्यू देखिरहेछ बर्घाट तलको। सही छ हौ भ्यू चाहिँ, निलो आकाश बादल टक्क होइन। यतातिर चाहिँ ठिक्क देखिरहेछ, टक्क अगाडि घाम परे भएर, नत्र भने त बिजोक। यतातिर गऱ्यो भने चाहिँ कालै देखिन्छ हौ। म त कालो पनि छु, यस्तो गोरो पनि होइन, गहुँ गोरो। र त गाइज, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र युट्युब बन्द भए पनि भिडियो हाल्न चाहिँ छोडिँदैन। आगामी दिनमा अझै नयाँ ठाउँ जाने प्लान छ, सायद पाल्पा जाने प्लान चाहिँ गरिरहेको छु, कौडे लेकतिर जान। अब हेरौँ के हुन्छ, टिम मिल्यो भने जाने हो, एक्लै चाहिँ अलि जाँगर चलिरहेको छैन। अब त्यसमा झन् युट्युब बन्द भएपछि पनि अलिकति जाँगर कम कम चल्या हो। त्यही हो गाइज, अब जान चाहिँ जाने हो, हेरौँ। एकछिन तल झरेपछि एकजना साथीसँग कुरा गर्छु, यदि उहाँ चाहिँ जान मान्नुभयो भने चाहिँ सायद भोलि चाहिँ म उता लाग्छु होला हौ पाल्पातिर। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै पछि आज आफ्नो फेस देखाएको छु, थोपडा देखाएको छु, राम्रो थोपडा नभए पनि। Okay guys, tata bye bye, फेरि भेटौँला। माया गर्दै गर्नु, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु है। बाई।